हो, यसरी आफ्नो देश विकास भएको हेर्नु मन छ क्या। आज दिउँसो मैले न्युज हेरेँ होइन, मलाई एकदम खुसी लाग्यो क्या। यो पुल्चोक बस स्टेसनमा चाहिँ एउटा डिजिटल बोर्ड लगाइदिएको रहेछ। अनि त्यसमा चाहिँ यो लाइभ बस चाहिँ ट्र्याकिङ गर्ने, त्यो भन्नाले कुन ठाउँमा चाहिँ आइपुग्यो बस अहिले, यो यहाँ चाहिँ कति समयमा आइपुग्छ भनेर लाइभ हेर्नु मिल्ने एउटा डिजिटल बोर्ड लगाइदिएको रहेछ। यसरी प्रत्येक नेपालको बस स्टेसनमा लगाइदियो भने हामी यात्रुहरूलाई कति सजिलो हुन्थ्यो होला होइन। कसैलाई कहीँ जानुपर्ने हुन्छ, बस कति बेला आउँछ भन्ने थाहा हुँदैन नि त। अनि यो बस चाहिँ कुन कुन ठाउँमा जान्छ भन्ने थाहा हुँदैन। ठ्याक्कै यस्तै कोरियामा, हाम्रो यहाँ कोरियामा चाहिँ यस्तै खालको डिजिटल बोर्ड हुन्छ, त्यसमा यति नम्बरको बस यति समयमा आइपुग्छ भनेर क्लियरसँग लेखिदिन्छ क्या। अनि त्यसपछि त्यसकै साइडमा चाहिँ भित्तामा त्यो बसको नम्बरहरू, यो यति नम्बरको बस चाहिँ यो यो स्टेसनमा जान्छ, यो यो ठाउँसम्म जान्छ भनेर क्लियरसँग लेखिदिन्छ। अनि त्यो कहिले नगएको मान्छेलाई पनि त्यो ठाउँमा कन्फ्युजै हुँदैन क्या। मजाले हेर्ने, भित्तामा त्यो सबै बोर्डहरू हेर्ने, अनि वेट गर्ने, बस आउँछ चढेर जाने। यसरी भयो भने दुर्घटना पनि कम हुन्छ होइन। यो जहाँ पाए बस स्टेसनहरू पनि हुँदैन, गाडी जहाँ पाए रोक्नु पनि मिल्दैन, ट्याक्क ट्याक्क स्टेसनहरू बनाइदिने, ट्याक ट्याक। यो कोरियामा चाहिँ हाम्रो लगभग एक किलोमिटर समथिङ, 500 मिटर, मलाई चाहिँ थाहा भएन एक्ज्याक्टली होइन। त्यसरी चाहिँ बस स्टेसन हुन्छ, त्यहाँ अटोमेटिक रोक्छ बसहरू गएर, अनि चढ्ने मान्छे चढ्छ, झर्ने मान्छे झर्छ, तर दायाँ बायाँ चाहिँ रोक्नु मिल्दैन क्या, सिधा जाने, सबै एकदम क्लियर हुन्छ क्या। यसरी नै नेपालमा पनि इम्प्लिमेन्ट होस् त बबाल हुन्छ हाम्रो देश पनि, बिस्तारै बिस्तारै विकास हुन्छ, टेन्सन नलिउँ न, दामी हुन्छ क्या हाम्रो देश पनि।